जय मसीह साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भएको छु। आज हामी प्रभु तपाईको साथमा हुनुहुन्छ भन्ने विषयमा केही कुराहरू बाइबलबाट हेर्नेछौँ। के तपाईलाई थाहा छ प्रभु तपाईको साथमा हुनुहुन्छ भनेर? कतिलाई त थाहै छैन। प्रभु साथमा हुनुहुन्छ भन्ने कुरा थाहा नभएको कारणले गर्दा धेरै विश्वासीहरू तनाव र निराशमा बाँचिरहेका छन्। तपाई भन्नुहुन्छ होला, प्रभु मेरो साथमा हुनुहुन्छ भने मलाई किन यी सबै दुःख कष्ट छन् त भनेर। हुनसक्छ परमेश्वरले तपाईको विश्वासको जाँच गर्दै हुनुहुन्छ। एकचोटि तपाई जब जाँचमा पास हुनुहुन्छ त्यसपछि परमेश्वरले तपाईलाई शक्तिशाली प्रकारले चलाउन सक्नुहुन्छ। हामी विश्वासीहरूले प्रभु मेरो साथमा हुनुहुन्छ भन्ने कुराको चेतना चाहिँ कहिले पनि गुमाउनु हुँदैन। यदि हामीले प्रभु मेरो साथमा हुनुहुन्छ भन्ने चेतना गुमायो भने हामी दुःख कष्ट समस्याहरू आउँदाखेरि हामी एकदमै निराश हुनेछौँ, अगाडि बढ्ने मन हामीलाई लाग्ने छैन। यसकारण हमेसा हामीले बुझ्नु पर्यो परमेश्वर मेरो साथमा हुनुहुन्छ, उहाँले मलाई कहिले पनि छोड्नुहुन्न, उहाँले मलाई कहिले पनि त्याग्नुहुन्न भनेर। मत्ती 1:23 लेखेको छ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछ, उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। नयाँ नियममा चाहिँ परमेश्वरको नाउँ चाहिँ इमानुएल छ, जसको अर्थ परमेश्वर हामीहरूसँग। यसको अर्थ नयाँ नियममा परमेश्वर स्वयं मानिसको रूप लिएर मानिसहरूको बीचमा बास गर्न आउनुभएको छ। परमेश्वर मानिसहरूसँग बास गर्नको लागि आउनुभएको कारणले गर्दा हामीहरू जस्तोसुकै परिस्थितिबाट भएर जाँदा पनि उहाँ हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई सहायता गर्नुहुन्छ, हामीलाई डोराउनुहुन्छ, हामीलाई हेरचाह गर्नुहुन्छ, हामीलाई मार्गदर्शन दिनुहुन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हामीलाई कुनै कुराको डर, भय, फिक्री चाहिँ हुनु हुँदैन। भजन 23:4 दाउद राजा भन्छन्, मृत्युको अन्धकारमा घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउँदैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ भनेर। यसकारण परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनेपछि हामी मृत्यु हाम्रो अगाडि आए पनि हामी डराउँदैनौँ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हामीमा त्यो ढुक्कपना, त्यो निर्धक्कता आएको हुन्छ कि। दाउद राजा पनि विभिन्न समस्याहरूबाट भएर गएका थिए। त्यस्तो अवस्थामा उनले कसरी ढाडस पाए त भन्दाखेरि उनले विश्वास गरे, म जस्तोसुकै परिस्थितिबाट गए तापनि प्रभु मेरो साथमा हुनुहुन्छ भनेर, जसको कारणले गर्दा उनले चाहिँ ती शक्तिशाली परीक्षाहरूबाट उनले चाहिँ विजय भएर गएको कुरा हामी देख्दछौँ। उनको जीवनमा ठुलो समस्या थियो, तर ती सबै समस्याको बीचमा पनि दाउद राजाले परमेश्वर मेरो साथमा हुनुहुन्छ भनेर विश्वास गरेको कारणले गर्दा उनी निरन्तर रूपमा अगाडि बढे र इजरायलको सबैभन्दा शक्तिशाली राजा भएर उनले चाहिँ इजरायलमा 40 वर्षसम्म शासन गरेको कुरा हामी भेटाउँदछौँ। परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने कुरा दाउदलाई थाहा थियो, जसको कारणले गर्दा तिनले त्यति ठुलो काम चाहिँ गर्न सकेका हुन्। यशैया 41:2 परमेश्वर भन्नुहुन्छ, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन् र त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन भने। यसकारण हामीहरू जस्तोसुकै परिस्थितिबाट भएर गए तापनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, उहाँले हामीलाई छोड्नुहुन्न। शद्रक मेशक अबेदनगो आगोबाट भएर गए, तर पनि परमेश्वर तिनीहरूलाई बचाउनको लागि आगोमै आउनुभएको कुरा हामी भेट्दछौँ। यसकारण परमेश्वरले हामीलाई जस्तोसुकै परिस्थितिमा पनि सहायता गर्नुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ र हामीलाई डोराउनुहुन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो। यशैया 41:10 पनि भनेको छ, नडरा किनकि म तँसँग छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र आफ्नो धार्मिकताको दाहिने हातले सम्हाल्नेछु भनेर। त्यसकारण हामीलाई डराउनु पर्ने आवश्यकता छैन, किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। स्वयं स्वर्ग र पृथ्वी सृष्टि गर्ने सृष्टिकर्ता परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई सहायता गर्नुहुन्छ, उहाँले हामीलाई डोराउनुहुन्छ, उहाँले हाम्रो दाहिने हात सम्हाल्नुहुन्छ, हामीलाई सम्हाल्नुहुन्छ र हामीलाई मार्गदर्शन दिनुहुन्छ। यो कुरा हामीले बुझ्नु पर्यो। नयाँ नियममा पनि येशूले मत्ती 28:20 भन्नुहुन्छ, हेर म युगको अन्तसम्म तिम्रो साथमा छु भनेर। यसकारण येशू ख्रीष्ट युगको अन्तसम्म हाम्रो साथमा हुनुहुन्छ। हामी जस्तोसुकै परिस्थितिहरूबाट भएर गए तापनि उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न। यसकारण येशू ख्रीष्ट चेलाहरूको साथमा हुँदा पनि चेलाहरूलाई समस्या आएको थियो। यसकारण समस्या हाम्रो जीवनको एउटा भाग हो, समस्या आउन सक्छ, तर त्यो अवस्थामा पनि येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ, हामीलाई उहाँले कहिले पनि छोड्नुहुन्न। त्यस्तो अवस्थामा हामी आत्तिन सक्छौँ, विभिन्न कुराहरू गर्न सक्छौँ। त्यो अवस्थामा हामीले येशूलाई पुकार्यो भने उहाँले हामीलाई सहायता गर्नुहुन्छ। येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ र उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न भन्ने कुरा हामीले विश्वास गर्नुपर्छ। परमेश्वर मोसाको साथमा हुनुहुन्थ्यो, जसद्वारा मोसाले इजरायलीहरूलाई मिश्रको दासत्वबाट छुटकारा दिएर ल्याए। परमेश्वर येशूको साथमा हुनुहुन्थ्यो, जसले इजरायलीहरूलाई प्रतिज्ञाको देशमा पुर्याए। परमेश्वर येशूको साथमा हुनुहुन्थ्यो, येशूले चाहिँ शक्तिशाली सेवाकाई गर्नुभयो। त्यसै गरी परमेश्वर पावलको साथमा हुनुहुन्थ्यो, पावलले पनि शक्तिशाली सेवाकाई गर्नुभयो र झन्डै नयाँ नियमको आधा भाग लेख्नुभयो। यसकारण परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हामीलाई पनि परमेश्वरले शक्तिशाली प्रकारले चलाउन सक्नुहुन्छ। परमेश्वर युसुफको साथमा हुनुहुन्थ्यो र युसुफ चाहिँ मिश्रका अधिपति भएका थिए। यसकारण परमेश्वर जोसँग हुनुहुन्छ त्यसले चाहिँ साधारण काम र साधारण सेवाकाई चाहिँ गरेको छैन। यसकारण परमेश्वर अहिले तपाईँ हाम्रो साथमा हुनुहुन्छ, उहाँले पनि हामीद्वारा असाधारण सेवाकाई गर्न सक्नुहुन्छ, असाधारण तरिकाले मानिसहरूको जीवनमा परिवर्तन ल्याउन सक्नुहुन्छ। त्यो कुरा हामीले विश्वास गर्नु पर्यो। जब हामी परमेश्वर मेरो साथमा हुनुहुन्छ भनेर विश्वास गर्छौँ, हामी जुनसुकै खतरा परिस्थितिहरूबाट पनि विजय भएर जान सक्छौँ। तर हामीले ती कुराहरू विश्वास गरेन भने हामी सानो परीक्षामा पनि लड्न सक्ने सम्भावना हुन्छ। हस् त यति भन्दै म भिडियोलाई अन्त गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछौँ। यहाँहरू सबैलाई जय मसीह,